दाइकन विश्वास गरेर केही त निको भएन, मेरो दाइ आए भनेर भन्नुभयो। मैले भने तेरो दाइ आएर होइन यार बुढी, हामीले साँचो विश्वास गर्नुपर्छ, हामीलाई सब हुन्छ भन्दाखेरि मेरो बुढीले पनि त्यसरी घुँडा टेकिन्। हुन्छ, सबैलाई नमस्कार, प्रभुका जनहरूलाई जय मसीह। म मेरो जीवन गवाही भन्न गएको छु। मेरो नाम देवी सिंह भियाल अनि खतेड गाउँपालिका वडा नम्बर 2 मा बस्छु। अनि म एकदमै हाम्रो जीवनमा भएका यी सबै विगतका घटनाहरू तपाईँहरूको माझमा सेयर गर्न गएको छु। अनि मेरो बाल्यकाल कसरी बित्यो भन्ने कुराहरू यहाँ म भन्दैछु। म एकदमै सानैदेखि दुःख पाएको मान्छे हो। अनि मैले सानैमा जब म 6 महिनाको भएँ अनि मेरो आमाले मलाई छोडेर जानुभयो, भनेको मतलब मर्नुभयो। अनि मरिसकेपछि मेरो बुवाले 3टा विवाह गर्नुभएको थियो। एउटा म आमा त्यहाँ माइतैमा हुनुहुन्थ्यो, मेरी आमा चाहिँ बित्नुभयो र मेरो त्यहाँभन्दा मेरो सौतेली आमा मेरो घरमै हुनुहुन्थ्यो र उहाँसँगै मेरो बुवा पनि हुनुहुन्थ्यो। र मलाई त्यो त्यति गर्दै 6 महिनाको आमाले छोडेको पिरियडमा त्यस पछाडि गएर मेरो सौतेली आमाले मलाई हेर्नु भएको थियो। त्यस्तो गर्दै फेरि मेरो बुवा पनि ठ्याक्कै म 6 वर्षको पुगेँ, मेरो बुवा पनि त्यहाँबाट बितिनु भयो। र मेरो बाल्यकाल एकदमै दुःखै दुःखमा गयो। मेरो आमाले पनि त्यो सौतेली आमाले कता कताबाट अनि केही डोडमा गरेर ल्याएर हामीलाई पाल्नुभयो। त्यति अलि म ठुलो भइसकेपछि अनि मलाई दुःख जस्तो लाग्यो, मैले ठाउँ ठाउँ गाउँमा जान पुगेँ। एक वर्ष म यही रोल खतेड गाउँपालिका रोल 3 मा पर्छ, यही रोलकै गाउँमा एक वर्ष बसेँ। म कतिपय कवा बसेँ अनि गमगढी पनि गएँ। त्यति गर्दैसम्म मैले धौधौ गरी 8सम्म पढ्न पुगेँ। धौधौ गरी मैले 8सम्म पढ्न पुगिसकेपछि र त्यस्तै गर्दै फेरि अब 8बाट मलाई आर्थिक अवस्था भएन, मैले स्कुलमा छोड्न पुगेँ र मेरो इन्डियाको परदेशको जीवन सुरु भयो। परदेशी जीवन सुरु भइसकेपछि मैले त्यहाँबाट अलिक ठुलो भइसकेपछि अब मैले बिहा गर्नुपर्छ अनि केही सौतेली आमालाई सुख गर्नुपर्छ भन्ने मेरो मनमा आयो र मैले बिहा गरेँ। अनि बिहा गरिसकेपछि हेर्नुहोस्, अनि मेरो बुवा भनेको एकदमै त्यहाँभन्दा अलि अगाडिको कुरा, बुवा एकदमै पानीमुल्या भन्ने एउटा धामी हुनुहुन्थ्यो। अनि त्यो धामीसँगै अनि मैले बुवा आउँछन् कि भनेर मैले एकदमै 3 वर्षसम्म मैले न भैँसाको मासु पनि खाइनँ, कहीँ अनि महिलाहरू सुतेको ठाउँमा अरे मिन्स भएको हुन्छन् त्यस ठाउँमा पनि मैले नजाने गरेँ। हेर्नुहोस्, 3 वर्षसम्म मैले त्यत्रो ध्यान गरेँ एकदमै। अब देवी देवताले मलाई केही शान्ति दिन्छन् कि अर्को दिन्छन् भने, तर मलाई केही पनि शान्ति भएन हेर्नुहोस्। अनि त्यस पछाडि मैले बिहा गरिसकेपछि अब बिहा त भयो ठिकै छ, जस्तो जस्तो भए पनि ठिक छ भनेर मैले बिहा गरिसकेपछि अब मेरो बच्चा जन्म्यो। हेर्नुहोस्, बच्चा जेठो छोरा, अहिले उसको नाम पनि राकेश हो। अनि हामी देवदेवता मान्ने मान्छे, पहिला मैले जोइसी हेराएर राखेको नाम सुखवीर भियाल हो। अहिले स्कुलमा पनि सुखवीर भियाल भन्ने छ। त्यसको खुट्टा उल्टो भइदियो हेर्नुहोस्, ठ्याक्कै हाम्रो यस्तो सिधा खुट्टो छ भने त्यसको खुट्टा त यस्तो बिफेर पल्टेको हेर्नुहोस्, यस्तो दाबलै सिधै माथि आएको खुट्टा गरेको बच्चा जन्म्यो। अनि मलाई पीडा भयो। अब म दुखी गरिब एकदमै दाल त खानै नहुने मान्छे, एकदमै अप्ठ्यारोमा भएको मान्छे, मैले कहाँ लिएर यसलाई उपचार गर्ने कस्तो गर्ने भन्दै मेरो मनमा छटपटी भयो। त्यही गर्दासम्म त्यतिखेर 3 वर्ष पुगेँ हेर्नुहोस्। 3 वर्ष पुगिसकेपछि मेरो दिदी एउटा थारामा हुनुहुन्थ्यो, एउटा दिदी रोला आउनुभयो र माटोको खानमा त्यो चेपेर मरिनुभयो। अनि मेरो थारा दिदी गएको थिइन्, त्यो दिदी फेरि माने दसैँको दिन आयो। त्यो दसैँको दिनमा मैले मेरो दिदीलाई बोलाएँ र भैँसाको मासु काटेँ। अब आफू अब धामीको ठुलै मान्छे, त्यही भएर मैले भैँसा मासु नखाने भने आफूलाई खसीको ल्याएँ, दिदीलाई भैँसा ल्याएँ। अनि ल्याइसकेपछि खाएको मलाई त्यही राति 4 बजेतिर हेर्नुहोस् मलाई खुन पिसाब हुने सुरु भयो। खुन पिसाब हुने सुरु भयो। मैले कति धामी गरेँ, कति गरेँ, के गरेँ, हरेक गरेँ। हाम्रै बाजे अहिले बितिनु भयो, हाम्रो बाजे अनि हाम्रै गाउँकै। मैले हेराउन जाँदाखेरि नेहर तेरा त कति लटारा निकालु भनेर भन्दाखेरि यस्तो चुलोको हाम्रो डिन्किला भन्ने हुन्छ, त्यही फ्याट्टै फुटेर दुई भयो हेर्नुहोस् है। त्यहाँनिर त्यो दुई भइसकेपछि फेरि अर्को हाम्रो सर्प टमट्टा भन्ने बाजे छन्, उहाँले के भन्नुभयो भने आह यसको लटार त कति निकास्ने, कति छन् कति छन् भन्ने भयो। त्यस्तै गर्ने क्रममा धेरै म बिरामी भएँ। कता मेरो अङ्कलले बोकेर माचौडो पिर्याउने पनि गर्नुभयो दबाई गर्नको लागि, मसँग पैसा भएन, म गमगढी पनि पुगेँ। अब 7 लाख लाग्छ तँलाई यो अपरेसन गर्नको लागि, तँलाई काटेर फाल्नुपर्छ। अनि यो जब तेरो पत्थरिया भएको ठाउँमा त्यो खुन पिसाब हुने तेरो जो छ त्यसलाई काटेर फाल्नुपर्छ भनेर भन्दाखेरि मलाई निराश लाग्यो। हेर्नुहोस्, अब कहाँ जाने, काट्ने त्यत्रो 7 लाख रुपियाँ छैन, अहिले खाउँ भने बाहा खाने छैन, मैले कहाँ जाने भन्ने मेरो मनमा सङ्कल्प भएन। भएको रहेछ सङ्कटकालमा। पछि बाइबल ल्याइसकेपछि फेरि उहाँले यही बाइबल सिराना हाली सुतेपछि निको हुन्छ भन्ने मलाई थाहा भन्नुभएको थियो हामी काठ च्यात्दै गर्दाखेरि। त्यही कुरा मेरो कन्सेप्टमा रह्यो हेर्नुहोस्। अनि मैले सोचेँ कि अनि अब मैले कसरी गर्न जाने, आफूलाई कसरी कहाँ गएर शान्ति हुन्छ कि भन्ने जस्तो मेरो मन भएको थियो। अनि मैले त्यति गर्दाखेरि त्यो अङ्कललाई भने, अङ्कल तपाईँसँग यस्तो अनि क्या बाइबल भन्ने किताब छ गरे त्यही दिनुहोस्, मलाई केही यस्तो बिराम भयो, मलाई धेरै वर्ष भइसक्यो बिराम भएको, मलाई निको हुँदैन, म के गरौँ भन्दाखेरि हेर्नुहोस् पछि मैले त्यो अङ्कलसँग अनि त्यो मागेँ। त्यही मागेर बाइबल भन्ने एकदमै ठुलो थियो, मैले त क्या डिक्सनरी जस्तै माने सुरु सुरुमा यति बाक्लो थियो।
त्यही सिरना हाली सुतेको दिनमा मलाई अलिकता 100 भन्दा 5% मलाई कम भयो हेर्नुहोस्। अनि त्यस्तै गरी अलि आज कम भयो, भोलि त फेरि कम भयो, पछि त फेरि एकदमै सपना पनि नराम्रा देख्ने, पुरा यत्रो यत्रो हल्कै रुख जस्तै सर्प आएर मलाई टोकु भन्ने, तर मलाई टोक्दैन थियो। अनि मेरो हातमा सानो सानो आँसी थियो, म सबैलाई काटेर नाश गर्ने, अनि लास्टको गाबुलाई मैले केही गरे पनि त्यो आँसी भाँची मैले काट्न सक्दिनँ, त्यस्तो नराम्रो सपनाहरू पनि देखेँ। देखिसकेपछि फेरि मैले अनि भनेकी सोच गरेँ, अब मैले कहाँ जानुपर्ने होला भनेर भन्दाखेरि पहिला हाम्रो सुरुमा माछचौरमा चर्च थियो, अनि म त्यहीँ गएँ हेर्नुहोस्। त्यहीँ गइसकेपछि मैले ग्रहण गरेर आएको दिनमा मलाई त्यो खुन पिसाब रोकियो हेर्नुहोस् है। मलाई त्यो खुन पिसाब रोकियो। फेरि त्यस्तै गर्दै मेरो अनि खुन पिसाब रोकिँदाखेरि म फेरि इन्डियामा गएँ। अब त केही निको भयो, पैसा कमाउनुपर्छ, बालबच्चा पाल्नुपर्छ, एक त अपाङ्गो बच्चा छ, अपाङ्गो बच्चालाई कसरी पाल्ने, म्याडम छन्, सौतेली आमा छन्, कसरी पाल्ने, मलाई त्यस्तो चिन्ता बस्यो। अनि म इन्डिया गएँ। इन्डिया गइसकेपछि फेरि मलाई त्यहाँ सुरु भयो, किनभने इन्डियामा म गएर जाँड खाने अनि रक्सी खाने, दुनियाँसँग जाने गर्दाखेरि मलाई अन्त फेरि भयो। फेरि डाक्टरमा जाँदाखेरि 7 लाख रुपियाँ लाग्छ भनेर उसले भने हेर्नुहोस्। अझ फेरि त्यहीँ पनि 7 लाख कहाँबाट पाउने? अब मैले त्यहीँ येशूमा विश्वास गरेका छौँ, अब मैले गर्नु गर्नु राम्रै गर्छु भनेर मैले सोचेँ हेर्नुहोस्। मैले राम्रै गर्छु भन्ने सोचिसकेपछि मैले एकाध दिन आफै जानी नजानिकन जस्तो गरे पनि घुँडा टेकेँ। अब म यस्तो गर्ने छैन, गल्ती भयो भनेर आफ्नै कान्छो समातेँ। अनि गरिसकेपछि हेर्नुहोस् फेरि त्यहाँनिर अनि मैले एकजनाले भन्यो, अनि तैँले आधा केजी के अरे यो गहत अलुने गहत हुन्छ त हाम्रो पहाडतिरको, यही गहतको तैँले अलुने झोल खाएपछि पत्थरी हट्छ भन्ने मेरो सुनेको थिएँ। अनि पछि मैले आधा केजी गहत ल्याएँ, त्यो पकाएर बिहान बिहान खाने गर्दाखेरि त मेरो एकदमै सफा भयो हेर्नुहोस्। त्यहीले फेरि त्यो भयो, मैले पैसा पनि कमाएँ, लगभग लगभग 30-40 हजार रुपियाँ कमाएँ। म घरमा आएँ। घरमा आइसकेपछि मेरो मम्मीले भन्नुभयो तेरो बुढीले खाना दिने अन्त दिनु भनेर। फेरि मेरो आमाले जस्तो छ ठिक छ मम्मी, ल ठिकै छ भनेर मैले भनिसकेपछि अनि फेरि मैले भने ए म्याडम यस्तो यस्तो गर्दा मलाई निको भयो, अब तपाईँ विश्वास गर्नुहोस् भनेर भने। मैले विश्वास गर्नुहोस् भन्दाखेरि उहाँले त के गर्नुभयो भनेपछि म विश्वासै गर्दैन भनेर भन्नुभयो। अब उतिखेर मैले त विश्वास नगर्ने भएपछि मेरो बच्चा छोडी जा अनि तँ यहाँबाट जा भनेर मैले मेरो म्याडमलाई मेरो गाउँभन्दा उता लखेटेर ल्याएँ। पछि मेरो अङ्कल जानुभयो यस्तो गर्छ भनेर, ल ल ठिकै छ हामी चर्चमा जान्छौँ भन्दाखेरि 3-3 वर्ष भएको त्यो बच्चा बिफेरो खुट्टा गरेको बच्चा, नहिँड्ने बच्चा, मेरो म्याडम पनि सँगै हामी चर्चमा गयौँ, दुई दुई बच्चा बोकेर गइसकेपछि त्यहाँनिर 7 दिन हुँदासम्म त त्यो बच्चा हेर्नुहोस् अलिकता टेक्ला भने जस्तो भयो हेर्नुहोस्। एक हप्ता ग्रहण गरेको भयो, फेरि पछिल्लो हप्ता जाँदाखेरि त एकदमै टेक्ला भने जस्तो यस्तो यस्तो भयो हेर्नुहोस्। अनि फेरि त्यस पछाडि हामी एक महिना लाग्यो त्यो बच्चालाई हेर्नुहोस्। पछि त सिधा उठेर एकदमै खलास भइसकेपछि त मैले साँझचोटि सुतेको बच्चा बिहानचोटि उठ्ने बेला त टोइलेट जाँदा भन्ने बेला त सिधै त्यो खुट्टा सिधा भएको हेर्नुहोस्। यसरी मलाई अचम्म लाग्यो कि मलाई त त्यो दिनमा खुसी खुसी छ हेर्नुहोस्। मैले त यस्तो बच्चा मैले कसरी देख्न पाएँ भनेर मेरो अर्कै चेन्ज भयो। अनि त्यस्तै गर्दाखेरि मेरो मम्मीले पनि भन्नुभयो कि तेरो दाइ अब इसाई भइगयो, म अलग्गै बस्छु भनेर पछि मेरो मम्मीले पनि अलग बस्नुभयो। यो सौतेली मम्मी हुन् पछिल्ली। अनि त्यस पछाडि गर्दाखेरि मैले त्यो दिनदेखि अहिलेसम्म फेरि मेरो पछिल्लो बच्चा जन्मेर कि त मलाई त्यो उही नभएको भए, विश्वासै नगरेको भए मेरो पछिल्लो बच्चा पनि बिफारै खुट्टा गरेको जन्मिन्थ्यो। मैले विश्वास गरिसकेपछि मेरो पछिल्लो बच्चा जन्मिँदाखेरि अहिले एकदमै राम्रो खुट्टा गरेको जन्मियो हेर्नुहोस्। त्यही भएर त्यो पिरियडदेखि मैले विश्वास गरेदेखि अहिलेसम्म मलाई कुनैले पनि केही पनि भएको छैन। त्यो साल लाग लाग्ने त्यो रोग बिराम पनि कहाँ हट्यो, मेरो बच्चाले पनि एकदमै राम्रो भयो, एकदमै असल तरिकामा मैले पाएँ। र पहिलाको जीवनभन्दा अहिलेको जीवन मलाई धेरै फरक भएको छ है। पहिला कस्तो थियो, दुःखै दुःखमा कष्टमा थियो भने अहिले परमेश्वरको अनुग्रहमा एकदमै शान्ति आनन्द छ, एकदमै असल छ। र त्यही मेरो जेठानले पहिला मलाई एउटा कुरा सानो मैले त्यहाँभित्र थप्न पुगेँ। मेरो जेठानले पनि पहिला विश्वास गरेर बिहा गर्नुभएको थियो। मेरो दाइकन विश्वास गरेर केही त निको भएन, मेरो दाइ आए भनेर भन्नुभयो। मैले भने तेरो दाइ आएर होइन यार बुढी, हामीले साँचो विश्वास गर्नुपर्छ, हामीलाई सब हुन्छ भन्दाखेरि मेरो बुढीले पनि त्यसरी घुँडा टेकिन्। र त्यही जब बिहा भएको जेठानले पनि पछि म नेपालगञ्जको तालिममा गएर त्यो सेवा पास्टर भएर आइसकेपछि अहिले त्यहाँ अनि मेरो जेठानले पनि फेरि पश्चाताप गर्नुभयो। अहिले जे होस् हामी सबैजना विश्वासी छौँ अनि मेरो जीवनमा जे होस् अहिले प्रभुले शान्ति आनन्द दिनुभएको छ। यति नै हो मेरो जीवन गवाई। हुन्छ, फेरि पनि नमस्कार र जय मसीह।